नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र साथमा छु म रविन्द्र घिमिरे। बाँके जिल्ला नेपालगञ्ज सहरको आकार बढेसँगै नगरमा समस्या पनि थपिँदै गएको छ। नेपालगञ्ज नगरवासीहरूका लागि थपिएको नयाँ समस्या हो ट्राफिक व्यवस्थापन, जुन हरेक दिन बढ्दो क्रममा छ। नेपालगञ्जका मुख्य चोकहरूमा दिउँसो सडक जामले आवतजावतमा समस्या देखिने गरेको छ। ट्राफिक व्यवस्थापन पक्ष कमजोर हुँदा नेपालगञ्जमा सडक दुर्घटनामा वृद्धि हुँदै गएको छ। ट्राफिक व्यवस्थापनका बारेमा जनताको गुनासो आइरहेको बेला ट्राफिक प्रहरीले सक्रियता देखाउँदै समस्या समाधान गर्ने प्रयास गरिरहेको देखिन्छ। आउनुहोस्, आज यसै विषयलाई लिएर हामी यहाँहरूसँग चर्चा परिचर्चा गर्नेछौँ। माउन्टेन टेलिभिजन छोडेर कतै नजानुहोला।
मेरो नाम राजकुमार साहु, म समाजसेवी हो। घर वडा नम्बर 21 हो, उपमहानगरपालिका नेपालगञ्ज।
जस्तो अहिले ट्राफिक कार्यालयले ट्राफिक व्यवस्थापन गरिराखेको छ नि, यो तपाईँलाई कस्तो लाग्छ, के छ?
अब यो जुन अहिले यो ठाउँमा गरिराखेको छ, भेरी अञ्चल हस्पिटलको अगाडि, मालपोतको अगाडि ट्राफिक व्यवस्थापन गर्न ठिक गरिराखेको छ। तर कमसेकम चारैतिरबाट यो बाँके जिल्लाको मुटु हो। यहाँ भेरी हस्पिटल यहीँ हो, मालपोत यहीँ हो, नापी यहीँ हो, जिल्ला अदालत यहीँ हो। त्यसले गर्दा बाहिरबाट आएका जनताहरूले पनि आफ्नो गाडी साधन कहाँ राख्ने, त्यो चाहिँ ट्राफिकले व्यवस्थापन गरिदिनु पर्ने हो वा स्थानीय सरकारले व्यवस्थापन गर्नुपर्ने हो। त्यो नगरेर उसले त बाटोको लागि त ठिक गरेको छ, तर मान्छे काम गराउन आएका छन्, गाडी कहाँ खडा गर्ने, त्यसलाई पनि समस्या भएको हो। अब त्यसको वास्तवमा जिम्मेवार भनेको हाम्रो को ट्राफिक प्रशासन हो या स्थानीय सरकार हो, त्यो पनि अलिकति व्यवस्थित गर्नुपर्ने हो कि यिनले पार्किङ कहाँ गर्ने काम गराउन आएका व्यक्तिहरूले।
तर व्यवस्थापन त गरिराखेको कुरा बताउँछ नि ट्राफिक कार्यालयले।
नै त्यो त गरिरहेछ, यो बाटोको लागि त ठिक हो, तर पार्किङको व्यवस्था नभएर जुन जनताहरू काम गराउन मालमा आउँछन्, बिरामी लिएर हस्पिटलमा आउँछन्, जिल्ला अदालतमा आउँछन्, तिनी लगेर मोटरसाइकल कहाँ खडा गर्ने, साइकल आफ्नो कहाँ खडा गर्ने, त्यो पनि त एउटा व्यवस्थापन गर्नुपर्ने हो।
मेरो नाम राजकुमार खड्का, म नेपालमा वार्ड नम्बर 5 मा बसोबास गर्छु।
जुन अहिले यो नेपालगञ्ज उपमहानगरपालिका ट्राफिक व्यवस्था कार्यालयले जुन यो व्यवस्थापनमा सक्रियता देखाएको छ नि, त्यो कस्तो लाग्छ तपाईँलाई?
हजुर, ट्राफिक व्यवस्थापन पक्ष राम्रो हो, तर एकहोरो भएको यो नगरपालिकाले चाहिँ यो किसिमको यो कहाँ सेवाग्राहीहरूले कहाँनिर पार्किङ गर्ने भन्ने कुरो एउटा निश्चित सर्टेन ठाउँ व्यवस्थित नगरिकन जता भए त्यतै चाहिँ यो ट्राफिक व्यवस्थापन गर्ने भन्ने हिसाबमा मान्छेले पार्किङ गरेर आएको चाहिँ बाइकमा चाहिँ ताला लगाइदिएको छ, लक गरिदिएको छ। अब तपाईँ फुटपाथबाट जहाँबाट मान्छे हिँड्नुपर्ने त्यहाँ मान्छे लगेर बाइक राखेको छ, अब जहाँ राख्नुपर्ने त्यहाँ चाहिँ ट्राफिकले राख्नु दिइरहेको छैन। कम्तीमा व्यवस्थापन गर्नु पक्ष राम्रो हो, तर व्यवस्थापन गर्नु पूर्व अगाडि कहाँ व्यवस्थापन गर्ने भनेको पूर्वाधारको चाहिँ नि व्यवस्था निकायले
यो त सम्बन्धित निकायले के गरिदिनु पर्ने जस्तो पब्लिकको लागि?
सम्बन्धित निकाय भन्नाले नगरपालिकाले कम्तीमा एउटा पार्किङ क्षेत्र चाहिँ बनाउनु पर्यो, अथवा सशुल्क भएर पनि सशुल्क पार्किङ क्षेत्रको निर्धारण गरेर पनि त्यो ठाउँमा मान्छे राख्न सक्छ, यो ठाउँमा पार्किङ गर्नुपर्छ भन्ने ख्याल हुन्छ। अब सेवाग्राही मालपोतमा आउला, अदालतमा आउला, ठ्याक्कै राखेर जान्छ, आउँदाखेरि कसैको हेलमेट छैन, कसैको लक गरिदिएको हुन्छ। यसरी कहाँ पार्किङ गर्ने भन्ने कुरो सर्वसाधारणलाई एटलिस्ट तपाईँहरू जस्तो मिडियाबाट, पत्र पत्रिकाबाट कतै न कतैबाट जानकारी हुनु पर्यो। जानकारी गराइसकेपछि कम्तीमा त्यसको चाहिँ 1 महिना 2 महिना टाइम दिएर यो ठाउँमा पार्किङ हुन्छ, यो चाहिँ सशुल्क पार्किङ क्षेत्र हो, यो ठाउँमा पार्किङ गर्न पाइन्न भन्ने कुरो चाहिँ जानकारी गराएपछि अनि यो किसिमको व्यवस्थापन राम्रो।
विनोद ठाकुर।
जस्तो अहिले बाँके जिल्ला नेपालगञ्जमा चाहिँ यो ट्राफिक व्यवस्थापनको अस्तव्यस्त देखिएको छ, कस्तो हुनुपर्ने, के हुनुपर्ने?
अब नेपालगञ्जमा अहिले जुन नेपालगञ्ज एउटा एकदम जुन सहर छ त्यो नेपालगञ्ज एकदम तपाईँ भिडभाड पुरानो सहर भएको नाताले यहाँ जुन ट्राफिक व्यवस्थापन अहिले राम्रोसँग भएको छैन यहाँ, किनकि यो अहिले जुन बाटोको अवस्था जो पार्किङको व्यवस्था छ त्यो चाहिँ व्यवस्थापन नेपालगञ्ज नगरपालिकाले गर्नुपर्ने जुन छ त्यो गर्न नसकेको कारणले गर्दा अहिले चाहिँ यहाँको बाटो अस्तव्यस्त र यो ट्राफिक पनि अस्तव्यस्त भएको देखिएको छ।
जस्तो मुख्य जिम्मेवार सम्बन्धित निकाय चाहिँ कुन कसले गर्दा यस्तो अस्तव्यस्त भएको होला, कस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
मुख्य निकाय त सर्वप्रथम त हाम्रो यो अहिले जुन बाटो छ बाटो नै व्यवस्थापन भएको देखिएको छैन। जुन पार्किङको व्यवस्था छ सार्वजनिक ठाउँमा जुन जस्तै मालपोत कार्यालय होस् अथवा जिल्ला अदालत होस् अथवा भेरी अस्पताल होस्, यस्ता यस्ता ठाउँमा जुन छ हामीले यहाँको जुन व्यवस्थापन ट्राफिक कार्यालयदेखि लिएर नगर पालिकाका कर्मचारीहरूले जुन अहिले अस्थायी रूपमा जुन प्रहरीको रूपमा राखिएको छ उहाँहरूलाई व्यवस्थापन गर्न नसकेर जुन यो गाडी र मोटरसाइकलहरू छन्, यो जुन यस्तो पार्किङको व्यवस्थापन एक ठाउँमा गर्नुपर्ने अवस्था देखिराखेको छ।
नमस्कार, म भरत प्रसाद पौडेल। म झन्डै नेपालगञ्जमा काज खटिएर आएको झन्डै 10 महिना भयो। 10 महिनाको अन्तरालमा म यहाँ पहिला 7 महिना बसेँ र अहिले 3 महिना बस पार्कमा बसेको छु। र अहिले तत्काल पनि फेरि यहाँ नेपालगञ्जको यो 5-7 दिनको लागि भनेर म खटिएर आएको अवस्था छ।
यो अहिले नेपालगञ्ज उपमहानगरपालिकामा चाहिँ मुख्य मुख्य चोकहरूमा चाहिँ अलिकति ट्राफिक व्यवस्थापन राम्रो भएन भन्ने देखिएको छ नि, यो के गरिराख्नु भएको छ यो कार्यालयबाट?
होइन, यो पक्कै पनि त्यो बाहिर जनतालाई त्यस्तो फिलिङ परेको हो। यसमा चाहिँ ट्राफिक व्यवस्थापन अस्तव्यस्त भयो भने कस्तो भने, जब मान्छेहरू हिँड्नै सक्दैन, बाटो काट्न घन्टौँ कुर्नुपर्छ भने त्यसलाई चाहिँ व्यवस्थापनमा चाहिँ ऊ भएको भन्छन्। ट्राफिक व्यवस्थापनको सन्दर्भमा भन्ने हो भने यहाँ हामीहरूको बाँकेमा 12वटा अस्थायी ट्राफिक प्रहरी पोस्टहरू छन्, जसमा जनशक्तिको कुरो गर्ने हो भने 65 जनाको एराउन्डमा हाम्रो जनशक्ति छ। थोरै जनशक्ति छ तर ठाउँ चाहिँ धेरै छ। त्यो भएर थोरै प्रहरीले धेरै काम गर्नुपर्ने भएको हुनाले र सबै ठाउँमा उपस्थित हुन नसकेको अवस्था हो। अन्यको हकमा हामीहरूको नेपालगञ्ज ट्राफिक प्रहरी कार्यालयले हाम्रो जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, नेपालगञ्ज उपमहानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकाका मातहतका वडाहरूसँग समन्वय गरिरहेको छ र यसलाई ट्राफिक व्यवस्थापन गर्ने।
दरबन्दी कम भयो, दक्ष जनशक्ति चाहिँ कम भयो भन्ने कुरा यो त पब्लिकले बुझ्दैन नि सर।
यो अब हाम्रो चाहिँ जनशक्तिको माथि केन्द्रबाट हुने कुरो हो, यो यहाँबाट हुने कुरो होइन। हामीहरूको प्रहरी प्रधान कार्यालयबाटै तोकिने हो उसको कुरोमा, जनशक्तिको कुरोमा। त्यो भएर हामीहरूकोमा अहिले काजको दरबन्दी 25 जना छ भने काजको गरेर अहिले हाम्रो चाहिँ 65 जना जनशक्ति छ यो सिद्धेरीमा।
सरले यति मात्र बताइदिनु पर्यो, नेपालगञ्ज उपमहानगरपालिकामा ट्राफिक व्यवस्थापन चाहिँ अस्तव्यस्त देखिएको छ, के गरिरहेको छ त्यो बताइदिनु न।
नेपालगञ्जमा अस्तव्यस्त भन्ने सन्दर्भमा त्यस्तो चाहिँ रोकिएको अवस्था चाहिँ छैन। यहाँ समस्या के छ भन्नुहुन्छ भने यहाँ अटो चालकहरू अलिकति धेरै भएको अवस्था देखिएको छ। अटो चालकहरू यहाँ झन्डै 10,000 12,000 जति छन् भन्ने कुरो चाहिँ बुझिएको छ। यसको चाहिँ तथ्याङ्क यातायात व्यवस्था कार्यालयमा पनि छैन, नगरपालिकामा पनि छैन र हामीहरूकोमा पनि छैन। र यसलाई व्यवस्थापन गर्नको लागि हामीले नगरपालिकासँग र यो अटो व्यवस्थापकहरूसँग बसेर छलफल गरेर यसलाई कसरी व्यवस्थापन गर्ने भनेर समन्वय गरिरहेको अवस्था छ।
सरले अटो रिक्साको अटो चालकको कुरा गरिरहँदा चाहिँ जस्तो नेपालगञ्जको मुख्य ठाउँ जस्तो मालपोत कार्यालय अगाडि त मोटरसाइकलहरूको त धेरै चाप देखिएको छ नि।
निश्चित पनि तपाईँले भनेको कुरो निश्चित हो, यो हामीलाई लागेको पनि छ। यहाँको मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय र फेरि अस्पतालको अगाडि ठाउँ सानो, त्यहाँ पार्किङ चाहिँ छैन, ठाउँ सानो छ, पार्किङ अवस्था त्यहाँ छैन र सेवाग्राहीहरू धेरै एकैचोटि आएको अवस्था छ। किनभने 6-7 महिना लकडाउनको कारणले गर्दा मान्छेहरू प्रशासनिक काम चाहिँ रोकिएको अवस्था थियो। त्यो भएर एकैचोटि प्रशासनको काम खुलेको हुनाले र एकैचोटि मान्छे सेवाग्राहीहरू आफ्नो काम गर्न आएको हुनाले त्यस्तो भएको अवस्था हो। त्यसलाई हामीले जिल्ला प्रशासनसँग मालपोतसँग समन्वय गरेर कोही कसैलाई भित्र पनि पार्किङ दिने कि भन्ने चाहिँ सन्दर्भमा छलफल भएको छ।
हिजो अस्ति मात्रै हामी पनि त्यो एरियामा पुगेका थियौँ होइन, त्यहाँ चाहिँ त्यति धेरै सवारी साधन छ मोटरसाइकल, तर ट्राफिक चाहिँ एकजना पनि देखिएन नि। तपाईँले यसो भन्दै गर्दा
ट्राफिक त छ, मैले भनिसकेँ, जनशक्तिको अभावको कारणले गर्दा त्यहाँ धेरैजना खटिन नसकेको अवस्था हो। त्यहाँ एकजना दुईजना सिफ्ट मिलाएर खटिएको छ। त्यहाँ चाहिँ खटिन पर्ने ठाउँ चाहिँ धेरै छ। जिल्ला प्रशासन, मालपोत, उच्च अदालत, हस्पिटलतिर सम्पूर्णले एकजनाले हेर्नुपर्छ। एकजना मालपोततिर गयो भने जिल्ला प्रशासनतिर खाली भए जस्तो हुन्छ, जिल्ला प्रशासनतिर गयो भने हस्पिटलतिर खाली भएको अवस्था हो। त्यसमा म चाहिँ स्वीकार्छु, त्यो चाहिँ अवस्था छ।
जस्तो अब नेपालगञ्ज उपमहानगरपालिकासँग यहाँहरूको सहकार्य कस्तो भइराखेको छ?
हामीले यो अटो र ई रिक्साहरूलाई व्यवस्थापन गर्नको लागि कता रोड दिने कि यिनीहरूलाई मेन चाहिँ बजारमा निस्कन नदिने भन्ने सन्दर्भमा पनि कुराहरू उठेका छन्। त्यसै गरी कोही कतै पार्किङको व्यवस्था गराइदिने कि सेवाग्राहीहरूको लागि कुन कुन क्षेत्रमा पार्किङ दिँदा उपयुक्त हुन्छ कुन बसलाई कहाँ दिने, कुन अटोलाई कहाँ दिने, कुन मोटरसाइकललाई कहाँ दिने, त्यो चाहिँ के कसरी गर्दा यो चाहिँ अलिकति वातावरण सहज हुन्छ भन्ने सन्दर्भमा कुराकानी उठेको छ र अब हामीले समन्वय गरिरहेका छौँ र समन्वय गर्दैछौँ। यहाँ दक्ष जनशक्ति भन्नुभन्दा नि हामीहरूको अलिकति जनशक्ति कम भएको कारणले गर्दा थोरै जनशक्तिले धेरै ठाउँ हेर्न पर्ने भएको हुनाले पुलिसको प्रेजेन्टेसन छैन कि भन्ने जस्तो भएको हो। त्यसमा चाहिँ पुलिस चाहिँ खटिएको छ, पुलिसले गरेको छ। झन्डै बाँके जिल्लाको कुरा गर्दा अहिले एक महिनामा झन्डै हामीले 5 लाखदेखि 7 लाखसम्म राजस्व पनि त उठेको छ। नखटिकन, बाटोमा नखटिकन, दण्ड जरिवाना नगरीसम्म त्यो चाहिँ उठेको अवस्था त छैन नि।
मेरो नाम विकास कुमार गौतम, नगर प्रहरी सहायक निरीक्षक।
यसमा तपाईँहरू नेपालगञ्ज महानगरपालिकाका नगर प्रहरीहरूको तर्फबाट चाहिँ ट्राफिक प्रहरी कार्यालयसँग कस्तो किसिमको सहकार्य छ, के गरिराख्नु भएको छ?
हामीले हाम्रो कार्यालय उपमहानगरपालिकाबाट सञ्चालित रहेका नगरपालिकाका नगर प्रहरीहरूले ट्राफिक व्यवस्थापनका लागि ट्राफिक कार्यालयका ट्राफिक साथीहरूसँग हामीले चाहिँ कोअर्डिनेसन गरेका छौँ। उहाँसँग जोइन्टली हामीले चाहिँ कसरी हुनसक्छ, जसरी जनताहरूलाई कसरी सजिलो होस् भन्ने तरिकाले विभिन्न ठाउँहरू अफिसहरूमा गएर हामीले चाहिँ पार्किङमा नराखेका साधनहरूलाई पनि चाहिँ हामीले चाहिँ कारबाहीको दायरामा ल्याउन खोजिरहेका छौँ। र यो सबै हामीले कामहरू चाहिँ जिल्ला ट्राफिक कार्यालय का साथीहरू, सरहरू, नगर प्रहरीहरूले हामीले चाहिँ जोइन्टली काम गर्दैछौँ यसलाई चाहिँ रोकथामको लागि।
जस्तो तपाईँहरूले यस्तो भन्ने गर्दा त्यसो देखिएन, जस्तो कस्तो किसिमको तपाईँहरूले कारबाही अगाडि बढाउनु भएको छ?
हामीले अहिले फिलहाल उपमहानगरपालिकाले ट्राफिक व्यवस्थापनका लागि चाहिँ जुन ठाउँमा बढी सवारी चाप हुन्छ, जुन ठाउँमा कार्यालयहरू, जुन सरकारी कार्यालयहरू हुन्छन्, जुन ठाउँमा बढी भिड हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले कसरी हुन्छ पार्किङ व्यवस्थापनको लागि चाहिँ हामीले ठेक्काको प्रोसेस अगाडि लिइराखेको छौँ। अब पार्किङको ठेक्का चाहिँ बिस्तारै खुल्छ होला, त्यहीबाट चाहिँ केही व्यवस्था हुन्छ कि भन्ने चाहिँ हामीहरूको पनि सोच रहेको छ। हामीले जस्तै फुटपाथ, नगर प्रहरीको मूल उद्देश्य भनेको फुटपाथमा रहेका फुटपाथ जसले कब्जा गरेर राखेका हुन्छ त्यसलाई चाहिँ पैदल यात्रीलाई चाहिँ अप्ठ्यारो नहोस्, सामान्य तरिकाले हिँड्न मिलोस् भन्नलाई चाहिँ हामीहरूले चाहिँ प्रमुख हामीले त्यो हटाइराखेका छौँ। सँगै हामीले अव्यवस्थित तरिकाले पार्किङ गरेर राखेका सवारी साधनहरूलाई हामीले चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ ट्राफिकसँग, नेपाल प्रहरीसँग हामीले चाहिँ जोइन्टली काम गरिरहेका छौँ। अब कतिपय कुराहरू के हुन्छ भनेपछि
जस्तो ट्राफिक प्रहरीले तपाईँहरूसँग कस्तो किसिमको समन्वय गरिराखेको छ?
हामीहरूले त्यही त भन्यौँ नि, एक त झन् हाम्रो ट्राफिक प्रहरीको पनि मेन पावर बाँके जिल्लामा कम भएको अवस्था छ। नगर प्रहरी सँगै हामीले कोअर्डिनेसन गरेर चाहिँ हामीले भन्यौँ नि त, पार्किङ जस्तै अब पार्किङको टेन्डर खुल्ला, भोलि बिहान ट्राफिकलाई पनि त्यसलाई व्यवस्थापन गर्न सजिलो होला, त्यही यस्तै कुराबाट चाहिँ हामी समन्वय गरिरहेको छौँ।
म प्रहरी निरीक्षक राजु भण्डारी, जिल्ला ट्राफिक कार्यालय बाँके मा म अहिले यहाँ कार्यरत भएको करिब 3 महिना चल्दैछ। यो बाँके जिल्लाको ट्राफिकको नेतृत्व सम्हालेको मैले। अहिले अब ट्राफिक व्यवस्थापन विशेष गरेर यो जिल्लामा चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ मुख्य गरेर चुनौती भनेको नेपालगञ्ज कोहलपुरमा ट्राफिक व्यवस्थापन अलिक सहज रूपमा भइसकेको छ। त्यसलाई अलिकति हामीले पनि पहल गऱ्यौँ र त्यो ठाउँ अलिक यहाँको नेपालगञ्ज जस्तो अलिकति भिडभाड हुने क्षेत्र पनि होइन। महेन्द्र हाइवे भएको परेको भए तापनि त्यहाँको बस्ती बसोबास कम छ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यहाँ सवारी साधन पनि बस्ती कम भएपछि सवारी साधन अवश्य स्वतः कम हुने भए। तर नेपालगञ्जको बसोबासको हिसाबले र यहाँको पुरानो सहर भएको हिसाबले र सबै कुराले मित्र राष्ट्र भारतको सिमाना भएको कारणले गर्दा पनि यहाँ बढी भिडभाड हुने, धेरै खालका सवारी साधनहरूको चाहिँ चहलपहल हुने कुरा यहाँहरूलाई विदितै छ। त्यो कुरामा म पनि करिब करिब जानकार भइसकेको छु। यहाँ चाहिँ अहिले नेपालगञ्जको मुख्य सडक चोकहरूमा यहाँ यदा कदा प्रश्न पनि उठ्ने गर्छ, मिडियामा पनि बेला बेला आउने गर्छ, जस्तो e rickshaw, auto rickshaw, auto e rickshaw र गाडीहरूको पनि अस्तव्यस्तता भयो, पार्किङ अलिक मिस भएन भन्ने कुरा कहिलेकाहीँ हामीले समाचारमा पनि देख्न सुन्न पाउँछौँ। अब यसमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयले आफ्नो भूमिका सुरुदेखि नै निभाइरहेको छ। हिजो पनि निभाएको थियो र अहिले पनि निभाएको छ। त्यस अन्तर्गत म आइसकेपछि मैले अब पुरै आमूल परिवर्तन गर्छु, मैले यो गर्छु, यस्तो गर्न सक्छु भन्ने कुरा त मैले भन्ने कुरा भएन, तर यो केही न केही सुधार देखिनुपर्छ, देखिने गरी सुधार हुनुपर्छ भनेर म लागि परेको छु। यहाँहरूले मलाई सम्भवतः देख्न पनि सक्नुहुन्छ, दिनमा एकचोटि नेपालगञ्जमा एउटा कुनै न कुनै किसिमको सरप्राइज चेकिङ, कुनै न कुनै ठाउँमा यो पार्किङलाई व्यवस्थापन गर्ने कुरामा एउटा ठुलो टोली माथि जिल्ला ट्राफिक प्रहरी कार्यालयबाटै टोलीसहित लिएर आएर यहाँ भएका स्थानीय ट्राफिक प्रहरीहरूसँगको समन्वय र स्थानीय लोकल प्रहरीसँग समेत समन्वय गरेर ट्राफिक व्यवस्थापन मिलाउँदै आइएको छ अहिले।
सरले यसो भन्ने गर्दा चाहिँ यो नेपालगञ्जको मुख्य मुख्य चोकहरू जस्तो भेरी अस्पताल भयो, मालपोत कार्यालय भयो, त्यसपछि यी ठाउँहरूमा चाहिँ व्यवस्थापन त्यति राम्रो देखिएको छैन नि सर।
तपाईँले अब ठिकै ठाउँको यो वास्तवमा बेला बेला उठिरहने विषय हो यो ठाउँको। यहाँ यो उठ्नु स्वाभाविक पनि छ, किनभने यहाँ अत्यन्तै बढी चाप हुने ठाउँ भनेको त्यहाँ चाहिँ सरकारी कार्यालयहरू छन्। एक त भेरी अस्पताल भयो, अर्को त्यहाँ अदालतको कुरा भयो, मालपोत भयो, नापी भयो, जिल्ला प्रशासन कार्यालय भयो, सबै कार्यालयहरू पनि त्यहीँ एकत्रित भएको र मान्छेहरूको काम पनि त्यहीँ परेको र अहिले साधन नभइकन हिँड्ने मान्छे कम भएको हुनाले त्यहाँ चाप बढी हुने नै भयो। त्यही कुरालाई मध्यनजर गरेर हामीले के पनि गरेका छौँ भने त्यहाँ त अब हामीले धेरै पटक हामीले भनी पनि सक्यौँ त्यहाँ पार्किङ गर्नु हुँदैन, एकचोटितिर मात्रै पार्किङ गर्न दिएछ हामीले भेरी अस्पताल साइडमा मात्रै। दोहोरो पार्किङ गर्नेलाई हामीले कानुन अनुसारको ट्राफिकले गर्ने जरिवाना जे छ त्यो कारबाहीलाई निरन्तरता छ। यहाँले आज पनि अहिले पनि करेन्टली देख्न सक्नुहुन्छ त्यहाँ के अपरेसन भइरहेछ भनेर, हिजो पनि त्यो कुरा कन्टिन्यू थियो। एक हप्तादेखि त्यो ठाउँलाई क्लियर गरिरहेको छ, गर्नलाई खोजिरहेको छ। त्यही अन्तर्गत यहाँलाई अर्को स्मरण गर्न चाहन्छु, त्यहाँबाट नापीभित्र जाने जुन रामलीला मैदान भन्छ, त्यहाँ रामलीला मैदान जाने बाटो, नापी जाने जुन बाटो छ त्यसमा अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ क्लियर, पहिले त्यहाँ हिँड्न पनि सकिँदैन थियो, त्यहाँ अहिले दुवैतर्फ हामीले क्लियर गरेका छौँ। यो चाहिँ करिब एक महिनादेखि त्यो अहिले क्लियर छ। अब यसैसँग म के जोड्न चाहन्छु भने हो ती क्षेत्रमा, विशेष गरेर ती क्षेत्रमा चाहिँ पार्किङ अस्तव्यस्त भयो भन्ने कुरा आएको र नगरपालिकासँग, उपमहानगरपालिकासँग समन्वय गरेर कुराकानी गरेर हामीले त्यहाँ चाहिँ पे पार्किङ गर्ने भनेर निर्णय गरेका छौँ। नगरपालिकाले यसको कार्यविधि पनि बनाइसकेको र करिब करिब मलाई जानकारी भएअनुसार अब एक हप्तापछि चाहिँ त्यो प्रोसेसमा जान्छ भनेर मलाई त्यहाँ भन्नुभएको छ। त्यसपछि अझै सहज हुन्छ, त्यहाँ कर्मचारी पनि खटिने, त्यहाँ नगरपालिकाले चाहिँ एउटा व्यवस्थित रूपमा शुल्क लिएर चाहिँ पार्किङ गर्ने भएकोले त्यहाँ मान्छे कन्टिन्यू मान्छे हुने भएको हुनाले पार्किङ धेरै कुरामा चाहिँ त्यहाँ सहज हुन्छ भन्ने मैले अनुमान गरेको छु।
सरले यसो भन्दै गर्दा चाहिँ जस्तो पब्लिकहरूको गुनासो पनि छ, जस्तो ट्राफिक व्यवस्थापनको नाममा चाहिँ सर्वसाधारण जनता हामीहरूलाई चाहिँ अनायासमा परेसान गर्ने पनि गर्दछ ट्राफिकहरूले भन्ने कुरो छ नि, के हो यो वास्तविकता?
अब यो यस्तो, अब यसलाई हामीले कसरी बुझ्ने भन्ने कुरामा भर पर्छ। ट्राफिकले अब चेकिङ नगरे यो कुरा घट्दैन, ट्राफिकले गर्ने चेकिङै हो, चेकिङ गर्न पर्यो, वास्तविकता के छ उहाँहरूको के हो भन्ने कुरा हेर्नै पर्यो। अब हेरेपछि केही समय लाग्ने भयो। अब एकजना मात्रै हुँदैन, धेरै सङ्ख्या हुनसक्छ, लाइनमा केही समय वेट गर्नुपर्ने हुनसक्छ। त्यसो गर्दा अब हाम्रो चाहिँ के छ भने तुरुन्तको तुरुन्त हुनुपर्छ भन्ने कुरा छ। तर म यहाँहरू सबै यहाँको यो लोकप्रिय मिडिया मार्फत चाहिँ सबै आम नेपालगञ्जवासी दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्न चाहन्छु कि ट्राफिकलाई हजुरहरूले सकारात्मक सहयोग, सकारात्मक सुझावको हामी अपेक्षा गर्दछौँ। हामी यहाँहरूलाई दुःख दिन होइन, यहाँहरूलाई सहज यात्राको लागि सहज यात्रा कसरी गर्न सकिन्छ, यहाँ सुन्दर र सहज नेपालगञ्ज उपमहानगर कसरी बनाउन सकिन्छ भनेर हामी लागि परेका छौँ। यसमा हामीलाई सब धेरै सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको छ, मिडियाकर्मीहरूले पनि, साथीहरूले पनि सहयोग गर्नुभएको छ, नगरपालिका उपमहानगरपालिकाले ठुलो सहयोग गरिरहेको छ। हामी एकदम सँगसँगै छौँ, हामी छुटेका छैनौँ। हामीलाई यही विषयमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट पटक पटक श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूबाट लिखित मौखिक पनि निर्देशन प्राप्त भइरहेको छ। यसले हामीलाई काम गर्न अझ हौसला पनि बढेको छ। त्यसो भएको हुनाले हामी दुःख दिने हाम्रो कुनै नियतै छैन, हामी दुःख दिने विषय छैन। हामी सहज रूपमा यसलाई कसरी अझ सहज बनाउन सकिन्छ, यहाँ भएको अहिलेको पार्किङलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ, आवत जावतलाई मान्छे दाजुभाइ तथा दिदीबहिनीहरूलाई आवत जावत सहज कसरी बनाउन सकिन्छ भनेर हामी लागि परेका छौँ। हामीले लागि परेको यो विषयमा यहाँहरूको पनि सक्रिय सहयोग सहभागिताको लागि म अपिल गर्न चाहन्छु।
जस्तो यहाँ चल्ने ई रिक्साहरू छ, ई रिक्सामा नाबालकहरूले पनि रिक्सा चलाइराखेको अवस्था छ। यिनीहरूलाई कानुनी दायरामा ल्याउन अथवा यिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि सम्बन्धित निकाय चाहिँ को हो, यो ट्राफिक व्यवस्थापन गर्ने हो अथवा के गरिरहेको छ यी विषयलाई?
यो एकदम अहिलेको जल्दो बल्दो र एकदम यो ट्राफिक व्यवस्थापन चाहिँ महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, यो ई रिक्सा र अटोको मैले अलिकति अगाडि पनि छुवाएको थिएँ यो विषय। यो अलिक विकराल समस्याकै रूपमा छ। करिब 10,000, मेरो फर्मल जानकारी छैन, इन्फर्मल जानकारी अनुसार 10,000 प्लस चाहिँ ई रिक्साहरू अहिले यहाँ नेपालगञ्ज उपमहानगरपालिकामा मात्रै चालु छन् भन्ने जानकारी प्राप्त छ। यो इन्फर्मल, यो मलाई इन्फर्मल जानकारी हो। अब यही विषयलाई लिएर चाहिँ हामीले उपमहानगरपालिकासँग र सर्कलवाला पक्षहरूसँग पनि बसेर छलफल गरेका छौँ र त्यहाँ एउटा हामीले माइनेटिङ पनि गरेका छौँ। उपमहानगरपालिका हामीले माइनेटिङ पनि गरेर छलफल गरेका छौँ। यहाँ के भनिएको छ भने यो करिब करिब एक महिना जति भयो होला यो कुराकानी छलफल भएको। त्यसमा चाहिँ सर्कलवाला पक्षहरू सबै राखेर चाहिँ नाबालकले कुदाउन नपाउने, 18 वर्ष पुगेको व्यक्तिले मात्रै कुदाउन पाउने, नेपाली नागरिक हुनुपर्ने, वृद्धले कुदाउन नपाउने, परिचय खुल्ने एउटा आइडेन्टिटी कार्ड बोकेको हुनुपर्ने, नियामक निकायबाट त्यो चाहिँ दर्ता भएको हुनुपर्ने, कुनै न कुनै सरकारी निकायबाट त्यो दर्ता भएको हुनुपर्ने र विशेष गरेर उपमहानगरपालिकाको पहुँचभित्र उपमहानगरपालिकामा गएर दर्ता भएको हुनुपर्ने किसिमले एउटा हामीले कार्यविधि बनाउने भनेर हामीले निर्णय गरेका छौँ। त्यो निर्णयमा यसको लागि उपमहानगरपालिका, अब मैले उपमहानगरपालिकाको विषय बोल्ने त होइन, तर मलाई जानकारी त्यहाँबाट प्राप्त जानकारी भए अनुसार मेयर साहब र उपमेयर साहब अस्ति कुरा हुँदाखेरि यो चाहिँ एक हप्तापछि यो एउटा अन्यत्रको प्र्याक्टिस पनि उहाँहरूले ल्याउनु भएको छ र यो एउटा कार्यविधि बन्दैछ। त्यसपछि सबै दर्ता पनि हुन्छ र उहाँहरूलाई त्यो ई रिक्सा र अटोलाई पार्किङको छुट्टै व्यवस्थापन गर्ने, कुन कुन ठाउँमा पार्किङ गर्ने र कहाँ कहाँ गर्ने भन्ने कुरा हो। त्यसमा मेन कुरा कहाँ कहाँ पार्किङ बनाउने भन्ने कुरा चाहिँ ट्राफिकसँग सरकारको विषय भएको हुनाले मैले यसलाई विशेष विशेष फोकसका साथ हेर्ने भएँ।
सरले यसो भन्नुहुँदा चाहिँ जस्तो हो, आजै पनि नाबालकहरूले अटो रिक्सा चलाइराखेको अवस्था छ। यदि चलाइराखेको देख्यो खण्डमा सरहरूले त्यस्ता नाबालकहरूलाई कस्तो किसिमको कानुन दायरामा ल्याउनुहुन्छ?
यो एकदम यो यस्तो भेटियो, यदि हामीले चेकिङको क्रममा त्यस्तो भेटियो भने हामी अन the spot हामी अहिले पनि कारवाही गर्छौँ। अहिले कारवाही नगरेर चुप लाएर मुखदर्शक भएर बस्यो भन्ने विषय होइन। हामी एकदम कारवाही भनेको अब उसलाई अरू गर्ने कारवाही भनेको उसको सवारी साधन चाहिँ ल्याउने, सम्बन्धित उसको गार्जेन को छ अथवा त्यो सवारी धनी को हो र उसलाई बुझाएर अब यसरी नगर्ने भनेर उसलाई सम्झाइ बुझाइ गरेर एउटा कागज बनाएर पठाउने गरेको छ।
जस्तो कस्तो किसिमको कारबाही हुन्छ तपाईँको
अहिले सामान्यतः प्र्याक्टिस पनि त्यही हो र धेरै सवारी साधन यो ई रिक्सा चालकहरू र अटो चालकहरूसँग अहिले सबभन्दा ठुलो समस्या, विकराल समस्याको रूपमा लिएको उहाँहरूसँग चालक अनुमति पत्र छैन। त्यो चालक अनुमति पत्र नभई चाहिँ कुदाउन मिल्दैन, त्यो चाहिँ सवारी चलाउन मिल्दैन भनेर हामीले चाहिँ यो कुरा पनि भनिराखेका छौँ। अब यो पहिले कारवाहीभन्दा पनि पहिले यो कुराको विषय सबैतिर सबै पक्षलाई, यसलाई सरकारवाला पक्ष सबैलाई यो पुर्याउने, चेतना फैलाउने, त्यसपछि
जस्तो यस विषयमा नेपालगञ्ज उपमहानगरपालिकाले के भन्छ?
उपमहानगरपालिका यो विषय सल्टाउनुपर्छ भन्ने कुरामा उहाँहरू एकदम सक्रिय हुनुहुन्छ। उहाँहरूको आफ्नै पनि इन्ट्रेस्ट यो भएन, यसलाई कसरी गर्ने भनेर छलफलको विषय छ। हामी अनि त्यसको कार्यविधि बन्दैछ। यो यहाँले देख्न पाउनुहुन्छ, यो केही समयपछि यो केही न केही यहाँले देख्नुहुन्छ यो विषयमा। अब अहिले धेरै भनौँ भने काम भएको छैन, मैले यसरी धेरै भन्न त्यति उपयुक्त नहोला। त्यसमा सरकारवाला सबै पक्ष मिलेर यो आउने हो, एउटा पक्षमा मात्रै भएर यो हुने कुरा होइन। यो यसको बढी जिम्मेवार पनि स्थानीय सरकार भनेको उपमहानगरपालिका, यसको बढी भूमिका पनि उपमहानगरपालिकाकै छ। त्यसो भएको हुनाले हामी त सहजकर्ता, हामी सहजीकरण गर्ने हो, मैले कार्यान्वयन गर्ने हो। कार्यान्वयन पक्षमा म दृढताका साथ यो काम सम्पन्न गर्न म लागि पर्छु।
जस्तो अब आउने दिनहरूमा चाहिँ नेपालगञ्जमा रहेका, बाँके जिल्लामा रहेका पब्लिकहरूलाई चाहिँ नेपालगञ्ज बाँकेमा पनि ट्राफिक छ है भन्ने देख्न पाउँछ, सुन्न पाउँछ।
यो अब छ है भन्ने कुरा त मैले अब यसरी अब मात्रै भन्नु पाउनुहुन्छ भन्न त मिलेन। यो वर्षौँदेखि हाम्रो यो सङ्गठनले यहाँ छुट्टै एउटा ट्राफिक व्यवस्थापन गर्दै आएको छ।
ट्राफिक व्यवस्थापन नभएको यहाँ गुनासो आइरहँदा चाहिँ।
अलिक भएन भन्ने कुरामा यो विषयमा मैले अलिकति जोड्न चाहेँ। यो विषयमा केही न केही सुधार देखिनुपर्छ, देखाउनुपर्छ भनेर लागि परेको छु। केही रिजल्ट आउँछ भन्ने मलाई अपेक्षा छ।
धवल शमशेर राणा, नेपालगञ्ज उपमहानगरपालिकाको नगर प्रमुख।
जस्तो अहिले नेपालगञ्जमा विभिन्न मुख्य मुख्य चोकहरूमा चाहिँ ट्राफिक व्यवस्थापन समस्या देखिएको छ, त्यहाँ जनगुनासो पनि धेरै आइराखेको छ। यसमा नेपालगञ्ज उपमहानगरपालिकाको भूमिका के र के गरिराखेको छ?
अहिले नेपालगञ्जमा गाडी घोडाहरू धेरै भएका छन्। त्यसको माथि पनि अहिले ठुलो समस्या भनेको यो इलेक्ट्रिक रिक्सा, यो तीन पाङ्ग्रे इलेक्ट्रिक रिक्सा दसौँ हजार भइसकेका छन्। अब यसलाई निरन्तर गर्न, यसलाई व्यवस्थित गर्नको लागि एउटा कार्यविधि बन्दैछ। ट्राफिक हामी उनीहरू मिलेर एउटा कार्यविधि बनाउँदैछौँ। र पार्किङहरूको कुरो पनि हामीले 1.5-2 वर्ष पहिले गरेको हो, तर व्यापार सङ्घले अलिकति विरोध गर्यो। हामीले पे पार्किङहरू ठाउँ ठाउँमा लगाउने, रिक्साको, गाडीको, मोटरसाइकलको, ट्रकको गरेका थियौँ। तर व्यापार सङ्घले हामी सक्दैनौँ, हुँदैन, यो जनतालाई ठुलो मार पर्छ भनिसकेपछि हामीले त्यो सशुल्क थियो योजना, अब फेरि हामीले चाहिँ निःशुल्क गरेर गराइदियौँ र अलिकति त्यसले अव्यवस्थित भएको छ। अब हामीले दुई
चाहिँ हामी जनतालाई चाहिँ समस्या भयो सवारी साधन गर्नुको लागि
अब पार्किङको व्यवस्था मैले भनिहालेँ अघि नै यहाँलाई। हामी ट्राफिक मिलेर ठाउँमा पार्किङ, पे पार्किङ गराउन लागेको छौँ र यो बिजुलीको रिक्सालाई अलिकति कन्ट्रोल गर्न सकेर यसलाई नियमित गर्न सक्यो भने पार्किङको समस्या ठुलो मात्रामा हल हुन्छ र ट्राफिकको समस्या पनि समाधान हुन्छ। आन्दोलनै गर्छौँ तिमीहरूले यो पैसा लगायो भनेपछि अब जसको लागि गर्न लाग्छ उनीहरू नै आन्दोलन गर्छन् भनेपछि त हामी ब्याक भयो। यो 1-1.5 साल पहिलेको कुरा म भन्दैछु। र अब यसलाई फेरि हामी बिस्तारै उहाँहरूसित सहकार्य गरेर गराउने योजनामा छौँ, नत्र हामीले सबै मिलाइसकेका थियौँ।
ए जाने त।
ए जाने त।
हवस् त, आज हामीले यहाँहरूलाई नेपाल नगरमा ट्राफिक व्यवस्थापन सम्बन्धी विषयलाई लिएर चर्चा परिचर्चा गऱ्यौँ। अर्को साता फेरि अन्य प्रसङ्ग अन्य विषयवस्तु लिएर यहाँहरूमा आउने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। म रविन्द्र घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।